लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। कौण्डिन्यवंशपयसां निधिपूर्णचन्द्रं श्रीयोगिराजकमलाक्षपदाब्जभृङ्गं श्रीवादिभीकरगुरो करुणैकपात्रं श्रीकेशवं गुरुवरं सततं नमामि। सम्पूर्ण मेरा आचार्यका श्रीचरणमा साष्टाङ्ग दण्डवत मङ्गलाशासन गर्दै दर्शकवृन्द, आज म हजुरहरूका समक्षमा नारी समाजको विषयमा केही यो भिडियो लिएर आएको छु, जसमा मासिक धर्मको विषय, जो महिनावारीको विषयमा हामीहरूले त्यसलाई कसरी हेर्नु पर्दछ, अर्थात् हाम्रो जीवन विज्ञानले त्यसलाई कसरी बुझेको छ र हाम्रो सनातन साइन्सले के भनेको छ, यी विषयमा केही चर्चा गर्नेछौँ र सम्पूर्ण नारी समाज बीचमा रहेको शङ्काहरू जो छ त्यसको पनि सायद यो भिडियोद्वारा समाधान हुन्छ भन्ने म आशा राखेको छु। हुन त धेरै धेरै आचार्यद्वारा यो मासिक धर्मको विषयमा बनेका भिडियोहरू छन्। मैले पनि एउटा सानो भिडियो बनाउन प्रयास गरेको मात्र हुँ। यस भिडियोको माध्यमद्वारा हजुरहरू सबैलाई कहीँ ठेस पहुँचेमा हजुरहरूबाट सर्वप्रथम म क्षमा माग्छु। साथै दर्शकवृन्द, नारी समाजमा महिना दिनभित्रमा जो देखा परिरहेको जो रजस्वला अर्थात् मिन्स या मासिक धर्म भनेर जो यसलाई जानिन्छ, यो माताहरूको जो शरीरमा देखा पर्ने विषयमा भन्न जाँदा यसमा धर्म शब्द जोडिएको छ। त्यसै कारणले हामीहरूले विशेष गरेर यसलाई धर्मकै दृष्टिले निहाल्न जरुरी छ। किन? किनकि यसलाई धर्मै शब्दले सम्बोधन गरिएको हुनाले। त्यसै कारणले भक्त सज्जन, यहाँ भनिन्छ रजो दर्शन जो मासिक धर्म। हुन त यो एउटा इतिहासमा देखा पर्छ, इन्द्रको माध्यमद्वारा सम्पूर्ण नारी सत्तालाई यो पर्न आएको एउटा पापजन्य दोष हो। किनभने हामीहरूले धेरै ग्रन्थहरूमा हेर्न जाँदा, श्रीमद् भागवत महापुराणमा पनि हामीहरूले हेर्न जाँदा त्यहाँ पनि वृत्रासुरको जब वध इन्द्रले गर्नुहुन्छ तब वृत्रासुरबाट एउटा यस्तो तेज, ब्रह्म तेज निस्कन्छ र इन्द्रलाई त्यो तेजले धेरै नै सताउने गर्दछ। देवतालाई पनि सताएको प्रमाण भागवतमा पाइन्छ। तर इन्द्रले नै त्यो तेजलाई चार टुक्रा बनाएर चार स्थानमा वितरण पनि गर्नुभएको भागवत एवं अन्यान्य ग्रन्थमा इतिहासमा यो खुलस्त रूपमा बताइएको छ। भने ती चारवटा मध्येमा एक नारी जो मनुष्य वर्गमा नारी वर्गलाई यो एक भाग आएको बुझाइएको छ धर्मग्रन्थबाट। र त्यो सोही पाप, त्यसलाई पापकै संज्ञा दिएको छ।
र गरुड पुराणमा पनि भनिएको छ पापम वपुषी सम्भवेत, यसरी पापको संज्ञा दिएको छ। यी प्रमाण हुन्। र यही पाप चाहिँ रजो धर्म भएर नारी शरीरमा देखा पर्ने गर्दछ। यो एउटा हाम्रो जो जीवन विज्ञानको भनाइ अनुसारले प्रकृतिको स्वतः then हो पनि। जब प्रकृतिले नै नारीलाई एक महिनाभित्रमा 28 दिनदेखि 30 दिनभित्रमा देखा पर्दछ, यसको पनि समय छ। जस्तै यी जो नारी सत्ता जो बालिकाहरू छन्, यी बालिकाहरू जब सयानी हुन थाल्दछन्, अलिक ठुलो हुन थाल्दछन्, जस्तै 13 वर्षदेखि लिएर 16 वर्षभित्रको अवस्थालाई नियुक्ति गरिएको छ हाम्रो सनातन शास्त्रमा। सनातन साइन्सले यही नै निर्णय गरिएको छ कि 13 देखि 16 वर्षसम्म। तर हाम्रो कतिवटा सनातन ग्रन्थमा नै यो पनि भनिएको छ, कलियुगको प्रारम्भ हुँदै गएपछि, जब समय बित्दै गएपछि 9 वर्षदेखि नै प्रारम्भ हुन्छ पनि भन्नुभएको छ। देवी पुराणमा हामीहरूले हेऱ्यौँ भने यो प्रमाणहरू पाइन्छन्। भनिएको छ अष्ट वर्ष च युवती रजयुता च गर्भिणी, यसरी देवी पुराणमा उल्लेख पाइन्छ। भक्त सज्जन, त्यसै कारणले हाम्रो यो समय अनुसार समय अनुकूल परिवर्तन हुने गर्दछ यो रजस्वला। त्यसै कारणले हाम्रा शास्त्रमा धेरै यसका प्रमाणहरू छन्। र भक्त सज्जन, यहाँ भन्नुहुन्छ कि जो महिनावारी हुँदाखेरि ती नारीले के गर्ने र के नगर्ने भन्ने विषय पनि हाम्रो शास्त्रमा राम्रो प्रकारले सम्झाइएको छ। केवल हामीहरूले त्यो विषयलाई बुझ्न हेर्न चाहिँ प्रयास चाहिँ गरेको हुनुपर्दछ। गरुड पुराणकै आधारमा हामीहरूले भन्न जानु हो भनेदेखि गरुड पुराणमा कति दिनदेखि कति दिनसम्म कसरी त्यसलाई शुद्धिकरण गर्ने आदि इत्यादि वर्णनहरू राम्रो प्रकारले सम्झाइएको पाइन्छ। भनिएको छ ऋतु मध्ये हि पापानाम देहोत्पत्ति प्रजायते इन्द्रस्य ब्रह्महत्यास्ति यस्मिन् तस्मिन् दिनत्रये। गरुड पुराण अध्याय 6 श्लोक नम्बरहरू खोज्नुहोला। यहाँ भनिएको छ ऋतु मध्ये हि पापानाम, ऋतुकाल जो त्यो रजस्वलाको समयको जुन क्षण छ त्यो चाहिँ पापानाम पापजन्य दोष छ भनिएको छ। त्यहाँनेरि भनिएको छ कि त्यो पापानाम त्यो पापजन्य दोष हो र त्यही पापको कारणले नै हाम्रो समाज सनातन समाजमा त्यसदेखि धेरै संयम रहनु र आफूलाई बचाउनु, आफू जोगिनु भन्ने परम्परा यो चलिआएको छ। यो चाहिँ किन आयो त भन्दाखेरि यही नै भन्नुहुन्छ देहोत्पत्ति प्रजायते, के यो एउटा आशीर्वादको रूपमा प्राप्त भएको नारी समाजलाई यो आशीर्वाद हो, कुनै नराम्रो होइन। हुन त यहाँ शब्द छ पापानाम, पापजन्य हो भनिएको छ, तर त्यो पाप इन्द्रले चाहिँ वृत्रासुरलाई वध गरिसके पछाडिको जुन तेज छ त्यो तेजजन्य पाप हो, तर त्यो पाप स्पर्शास्पर्शको लागि मात्र रहेको छ। तर यो पाप अवश्य पनि ती नारीलाई उत्सुकता बढाउनु साथै ती शरीरलाई पवित्र गर्न पनि हो। यो पनि हामीहरूलाई बुझ्न जरुरी छ।
त्यति मात्र होइन, सृष्टिको सञ्चालन राम्रो गरी बनियोस् भनेर नै हाम्रो सनातन धर्मभित्र यो सनातन साइन्समा पाइन्छ। यो सृष्टि, यो जन्मको जुन प्रक्रिया छ, त्यो प्रक्रियालाई सुचारू रूपमा सञ्चालन गर्नको लागि नै यो प्रक्रियालाई बनाइएको हो। यो प्रक्रिया केवल नारीमा मात्र पाइन्छ। यो एक प्रकृतिको then पनि हो। जब समय परिवर्तन हुँदै जान्छ ती नारीको शरीरमा, तब त्यो वस्तुलाई देखा पर्न थाल्दछ। जस्तै 13 वर्षदेखि लिएर 16 वर्षभित्रमा यो रजस्वलाको प्रक्रिया प्रारम्भ भएको देखिन्छ र पहिलोपल्ट जब रजस्वला हुँदाखेरि ती नानीको अवस्था अलिकति धेरै खुनहरूको विषयमा जान्न पाइन्छ। तर कतिको के हुन्छ त भने महिना दिनसम्म नै त्यो ब्लिडिङ भएको देख्न पाइन्छ। यो पहिलो सुरुवात, दोस्रो, पहिलो, दोस्रो, तेस्रोमा यस्तो देखिन्छ, तर त्यसलाई आफ्नो प्रकृतिले नै मेन्टेन गर्न थाल्दछ र त्यसलाई सम्हालेर फेरि जुन अवस्थामा ल्याउनु छ त्यसले आफै स्वतः ल्याएको देखिन्छ। त्यहाँ कतै कसैको गडबड त्यहीँबाट सुरुवात हुन्छ र त्यहीँबाट हाम्रो शरीर बिग्रन थाल्दछ र यसको अवस्था पनि ढिलाइ छिटाइ हुन थाल्दछ। जब हाम्रो प्रकृतिले दिएको जुन विषयलाई हामीले राम्रो प्रकारले नबुझिकन यसैलाई नै गडबडाउने कार्य गर्दछौँ, किनभने अहिले हामीहरूलाई धेरै विश्वास धर्मशास्त्रको साइन्समा रहेन र यो पाश्चात्य साइन्सले गर्दाखेरि हामीहरूलाई के भनियो त भन्दाखेरि यो अवस्था कुनै गोप्य रहने अवस्था, यसलाई कुनै प्रकारले छुवाछुत तलमाथिको विषय नरहेको हाम्रो पाश्चात्य साइन्सले देखाएको क्षणमा नै आज हाम्रो पिरियड जो भनिन्छ यो समय अनुकूल नभएको प्रमाण पाइएको छ। र अहिले त हाम्रो नासाबाट कति साइन्सहरूले के पनि भन्नुहुन्छ भनेदेखि यो अवस्थामा यसलाई सम्हाल्नु नै जरुरी छ भनिएको छ। र अहिले केसम्म चाहिँ बताइएको पाइन्छ भने सुरक्षा आफूले गर्नुपर्दछ भनेर पाइन्छ। र कति डाक्टरहरूसँग परामर्श लिन जाँदाखेरि डाक्टरहरूले पनि भन्नुहुन्छ कि 3 दिनसम्म चाहिँ नारीले धेरै संयम राख्नु पर्दछ भनेर हाम्रा डाक्टरहरूले पनि हामीमा यो ज्ञान वितरण गरेको पाइन्छ। त्यसै मध्येमा हाम्रो सनातन साइन्सले चाहिँ के भन्नुहुन्छ त, हाम्रो गरुड पुराणमा के भनिएको छ त भन्दाखेरि भन्नुहुन्छ, प्रथमे हनि चाण्डाली, द्वितीय ब्रह्मघातिनी, तृतीय रजकी हेता नरकागत मातरह। यसरी वर्णन गरिएको छ भक्त सज्जन। जो अहिले हामीहरूलाई डाक्टरहरू, विज्ञ डाक्टरहरूले जो सरसल्लाह दिनुहुन्छ 3 दिनसम्म हामी बच्नु पर्दछ भन्नुभएको छ भने हाम्रो परापूर्वकालदेखि जो सनातन साइन्स, सनातन ग्रन्थले के भन्नुभयो त भन्दाखेरि प्रथमै हनि चाण्डाली, द्वितीय ब्रह्मघातिनी, तृतीय रजकी हेता भन्दाखेरि तिनै दिनको वर्णन गर्नुभएको छ। भक्त सज्जन, त्यसै कारणले हामीहरूले जान्न बुझ्न जरुरी छ। हामीहरूलाई त्यही नै सम्झाउन खोज्नु भएको हाम्रो साइन्सले, हाम्रो सनातन साइन्सले पनि त्यही भन्नुभएको छ। र यहाँनिर हाम्रा ग्रन्थमा त्यही लेखिदिनु भयो कि 3 दिनसम्म ती नारीलाई धेरै संयममा राख्नु पर्दछ। किन? किनभने त्यतिखेर जुन गर्भाशयमा जुन अण्डकोषहरूको निर्माण भएको अण्डकोषहरू फुटेर जब रक्तस्राव जब निस्कँदछ भने त्यो अवस्था शरीरलाई धेरै आरामको जरुरी छ। किनभने त्यतिखेर सम्पूर्ण शरीरहरू लुज भएको हुन्छ, हल्का भएको हुन्छ, फ्यातुल्लो भएको हुन्छ। त्यसै कारणले नै त्यो अवस्थामा ती नारीलाई बचाउन खोजेको मात्र हाम्रो सनातन धर्मले। तर हामीहरूलाई अहिलेको परिपाटीमा आएर हामीहरूले अलग्गै कुरो बुझ्यौँ र अलग्गै स्थिति राख्यौँ। तर होइन भक्त सज्जन, तपाईँ हामीहरूले विचार गर्नु हो भनेदेखि हामीहरूको त्यो बेलामा हाम्रो जुन परापूर्व हाम्रा पूर्वजको बेलामा अलिकति बुझ्न जाँदाखेरि पूर्वजमा यो अवस्था थिएन, जो कि ती नारीलाई त्यो बेलामा कुनै वस्तुद्वारा संरक्षण गरौँ भनेर। त्यतिखेरको जुन अवस्था र अहिलेको अवस्थामा धेरै फरक छ। त्यसै कारणले त्यो कुनै नेगेटिभिटी लिएर हामीहरूले त्यसलाई दोस्याउने होच्याउने कार्य गर्न हामी नै मूर्खता हो जस्तो मलाई चाहिँ लाग्दछ। किनभने त्यो बेलामा कुनै प्रकारको प्रयोग गर्ने सामानको उपलब्ध थिएन। अहिले हामीहरूलाई हस्पिटलबाट होस् या कहीँबाट पनि त्यो सामानहरूको व्यवस्था राम्रो गरिदिएको छ र हामी त्यो व्यवस्थामा व्यवस्थित भएर हामी रहन सक्दछौँ। तर त्यो समयमा यो सम्पूर्ण व्यवस्था थिएन, नभएको कारणले त्यही कपडामा सबै रहनु परेको हुनाले त्यो कपडा जहाँ त्यहीँ फ्याँक्न, जहाँ त्यहीँ त्यसलाई लिएर हिँड्न असुविधा भएको कारणले नै त्यसलाई एक स्थानमा राख्ने व्यवस्था मात्र हाम्रा पूर्वजहरूले गर्नुभएको हो। यही नै सत्य हो। अहिले यसैलाई हामीहरूको साइन्स, हाम्रो परिपाटीले चाहिँ हामीहरूलाई के भन्छ, हाम्रो सनातन धर्ममा यसको व्यवस्था थिएन, यो होइन त्यो होइन आदि इत्यादिका कुराहरूले हामीहरूलाई अप्ठ्यारोमा पार्न गएको देखिन्छ। तर यो सरासर गलत हो। र यहाँ यही भन्नुहुन्छ कि 3 दिनसम्म आफूलाई संयममा राख्नुपर्दछ। र अहिले पनि हजुरहरू विचार गर्नुभयो भनेदेखि ती हाम्रा छोरी चेलीहरूलाई सबैभन्दा पहिलो पिरियड्समा नै हामीहरूले उसलाई संयममा राखेको देखिन्छ। जहाँ संयममा राखिँदैन त्यहाँनिर चाहिँ हाम्रा ती नारीहरूलाई कहिले पेट दुख्ने धेरै र तल्लो पेट अतिशय दुख्ने आदि इत्यादिले गर्दाखेरि हामी धेरै हस्पिटल पनि धाइरहेको हामीहरूले छर्लङ्ग देख्न पाएका छौँ। अनि कति डाक्टरहरूले त यहाँसम्म पनि भनेको देखिन्छ कि उसको विवाह गर्न जरुरी छ भनेर। यसै कारणले यी विषयवस्तुलाई हामीहरूले बहुत निक्रियल गरी जान्न जरुरी छ। हाम्रो धर्मशास्त्रमा मासिक धर्मको बेलामा अब आउँ पूजापाठको विषय, पूजापाठ गर्न हुने या नहुने। त्यसै पनि हामीहरूले अलिकति अगाडि हामीहरूले बुझ्न पायौँ कि जो 3 दिनसम्म हामी केही गर्न मिल्दैन, जबसम्म गर्न मिल्दैन भनेदेखि हामीहरूले आफ्नो घरमा भएका पूजापाठहरूलाई पनि गर्न मिल्दैन भनेर बुझ्नुपर्दछ। हेर्न हाम्रो ग्रन्थ शङ्खस्मृतिमा के भन्नुभएको छ त? शुद्धा शुद्धा भर्तुस चतुर्थे हनि स्नानेन स्त्री रजस्वला दैव कर्माणि पितृ च पञ्चमे हनि शुद्ध्यति। यसरी बताउनुहुन्छ, चतुर्थे हनि स्नानेन, 4 दिनका दिन स्नान गरेर। फेरि कसरी स्नान गर्ने त भन्दाखेरि हाम्रो गरुड पुराणमा के भनिएको छ त? स्नात्वा सचैलम च नारी, यसरी वर्णन गर्नुहुन्छ कि सचैलम भनेको पूर्ण लुगाको साथमा नै नुहाउनु पर्दछ। यसरी वर्णन गर्नुहुन्छ, सचैलम पुरै लुगाकै साथमा नुहाउनु पर्दछ 4 दिनका दिन हो। अब अलिकति हामीहरूले के बुझौँ, अरू दिन चाहिँ के नुहाउनु हुँदैन, ननुहाउनु भनेर हामीहरूले प्रश्न गर्न चाह्यौँ र गऱ्यौँ भने यसको उत्तर सुन्नुहोस्। पहिलो दिनदेखि हामीहरूले नुहाउन प्रयास गऱ्यौँ भनेदेखि हाम्रै शरीरलाई हानिकारक बताइएको छ। हो, जब नुहाउन खोज्दाखेरि पनि, नुहाउनु परेको अवस्थामा पनि जब हामी नुहाउनै पर्छ, किनभने हाम्रो शरीर दुर्गन्धमा रहेर दुर्गन्धी भएर बस्यो भनेदेखि त्यहाँ जो त्यो रक्तबाट निस्किएको जुन कीटाणुहरू छन् ती कीटाणुले हाम्रो वातावरणलाई असर गर्न सक्छ। नभएदेखि हामीहरूले विचार गरौँ त गइरहेको कोरोना कालको समयमा पनि त्यही भाइरसले हामीहरूलाई कति साह्रो अप्ठ्यारोमा पार्यो र हामी कसरी बच्न प्रयास गर्यौँ, सोही विषयलाई पनि यहाँ हामीहरूले बुझ्न जरुरी छ। यो एउटा आशौच अवस्था हो। जस्तै आशौच अवस्था भनेको चाहिँ जस्तै अब आशौच भन्नाले कतिवटा विषयलाई बुझ्छौँ त हामी भन्दाखेरि मृत्युमा र जन्ममा मात्रै बुझ्छौँ हामी सूतक भन्ने शब्द, आशौच भनिन्छ यसलाई। तर मातृपक्षमा जो आफ्नो गर्भाशयबाट जुन अण्डकोश फुटेर जो निस्किन्छ खुन, त्यो पनि एउटा सूक्ष्म आशौच नै हो। यो मातृको गर्भबाट जन्मदाखेरि जुन हाम्रो शिशुको जन्म हुन्छ तब मात्रै आशौच बार्ने होइन। यो जुन हाम्रो त्यतिखेर निस्किन गइरहेको खुनहरू छ त्यो पनि कुनै जीवको प्रतीक्षामा रहेको थियो र त्यो प्रतीक्षा पूर्ण नहुँदाखेरि त्यो फुटेर निस्किएको हो। त्यसै कारणले त्यो पनि मातृशक्ति हो। जस्तै पुरुष शक्ति र मातृशक्ति दुईटा शक्ति मिलेर एउटा शक्तिको उत्पन्न हुन्छ भनेदेखि त्यो केवल मातृशक्ति फुटेर निस्किएको भएको हुनाले त्यो मातृशक्ति भएको हुनाले आमालाई 3 दिनसम्म आशौच लागेको छ भन्ने शास्त्रीय प्रमाणहरू छन्। त्यही नै भनेर यही त्यही वर्णन गर्नुहुन्छ कि 3 दिनसम्म चाहिँ हामी ननुहाइकन एक ठाउँमा बस्नु पर्दछ भनेर। केही विषयहरूलाई छुनु हुँदैन, कुनै बोट बिरुवाहरूलाई पनि छुनु हुँदैन। एउटा कुरो के छ भने कुनै पनि फलको वृक्षलाई आफैले छोएर पनि हेर्नुहोस् त्यो अवस्थामा, र त्यो फल बिग्रदछ, कुहिन्छ, सडिन्छ। यो प्रत्यक्ष प्रमाण छ, हजुरहरूले यसलाई अपनाउन नि सक्नुहुन्छ। तर त्यही भएर हामीहरूलाई संयम र एक स्थानमा राखिएको हो र आज त्यही एक स्थानमा रहनु 3 दिनसम्म र 4 दिनका दिन सचैल स्नानम भनिएको छ। चतुर्थे हनि स्नानेन स्त्री रजस्वलाः, जो नारी रजस्वला भएको छिन् तिनले 4 दिनका दिन स्नान गरेर आफू पवित्र हुनुपर्दछ। स्नानले नै पवित्र होइन्छ, यसरी बताइएको छ। अनि कर्म पूजामा चाहिँ के गर्ने त भन्दाखेरि दैव कर्माणि पितृ च पञ्चमे हनि शुद्ध्यति, यसरी शङ्ख स्मृतिमा वर्णन गरिन्छ कि देवताको कर्म र पितृको कर्म चाहिँ 5 दिनका दिनदेखि प्रारम्भ गर्दा हुन्छ भनिएको छ। तर गरुड पुराणले यसलाई मान्यता दिँदैन। गरुड पुराण हाम्रो जीवनको एउटा हामीहरूलाई नै पवित्र बनाउन प्रयास गर्ने एउटा ग्रन्थ हो। त्यसै कारणले आशौचको विषयमा हाम्रो गरुड पुराणमा राम्रो प्रकारले वर्णन गरिएको पाइन्छ। र यहाँ गरुड पुराणमा चाहिँ के भन्नुहुन्छ त भने सप्ताहात पितृदेवानाम भवेत योग्या व्रतार्चने, यसरी वर्णन गर्नुहुन्छ। सप्ताहात पितृ, 7 दिनदेखि मात्र देवता र पितृको पूजनमा प्रवेश गर्न अनुचित हुन्छ। किन भन्नु त 5 दिनका दिन हामीहरूले पूजा गर्न गयौँ भने हामीहरूलाई हाम्रा साइन्सहरूले पनि हामीहरूलाई के भन्नुभएको छ त भन्दाखेरि त्यो जुन पिरियडको समयकाल चाहिँ हो 3 दिनदेखि लिएर 5 दिनसम्म, भने 3 दिनदेखि लिएर 5 दिनसम्म यो पिरियडको समय हो भने त्यो 5 दिनका दिन चाहिँ त्यो श्राप देखिएको हुनाले त्यसमा हामी पूजापाठमा प्रवेश गर्न चाहिँ पाइँदैन। यो चाहिँ हाम्रो ग्रन्थ, हाम्रो धर्मशास्त्रले यही बताउनुहुन्छ। त्यसै कारणले नारीले धेरै संयममा रहनु उचित छ। साथसाथै अब कुनै पनि व्रत प्रारम्भ गरिएको छ, त्यो व्रतको बीचमा चाहिँ रजस्वला भइयो भनेदेखि त्यो व्रत हाम्रो बिग्रिने भयो भन्ने हामी सबैलाई शङ्का छ भने यसको समाधान सुन्नुहोस्।
धर्मनीति धर्मसिन्धुको ग्रन्थबाट के भनिएको छ त? सूतकादौ स्त्रीणां रजो दोषादौ ज्वरादौ च गृहीत व्रतादौ शरीर नियमान स्वयं कुर्यात् पूजादिकमन्यद्वार कारयेत्। यसरी वर्णन गरिएको छ कि जुन सूतकादौ स्त्रीणाम, सूतक अवस्थामा, सूतक काल पनि लाग्छ नि, जन्म सूतक, मृत्यु सूतक र यो 3 दिनसम्मको सूतक, यो रजस्वला सूतक, रजो दोषादौ अनि रजको दोषको समयमा, अनि ज्वरादौ च हाम्रो शरीर अस्वस्थ भएको अवस्थामा पनि है, जो सूतक, मृत्यु सूतक, जन्म सूतक अनि रजस्वलाको अवस्था र साथै हाम्रो शरीरलाई बिमारहरू भएको अवस्थामा पनि गृहीत व्रतादौ, अगर व्रतहरू धारण गरिरहेका छौँ, जस्तै नवरात्रको 9 दिन अनि यता स्वस्थानीको 1 महिना आदि इत्यादि जो छ भने त्यसको लागि पनि बताउनुहुन्छ कि स्वयं कुर्यात गर्नुपर्ने आफैले थियो, तर त्यो अवस्थामा हुँदैन भने आफ्ना पति या आफ्ना पुत्रद्वारा त्यस कर्मलाई सम्हाल्न लगाउनु पर्दछ र त्यो व्रत पतिको माध्यमद्वारा या अन्य हाम्रा परिवारका जनद्वारा या आफ्ना छोराछोरीद्वारा त्यो व्रतलाई पूर्ण गराउनु पर्दछ। त्यो व्रत ती नारीले पूर्णतया पाउँदछिन्। त्यो जुन पिरियड समयमा हामीहरूले गर्न नसकेका व्रतहरू घरकै परिवारले गर्दा ती नारीले पनि त्यो पूर्ण फल प्राप्त हुन्छ। यहाँ प्रमाण छ धर्म नीति धर्म सिन्धुबाटै अर्को प्रमाण, भार्या पत्युर्व्रतम कुर्यात भार्या याश्च पतिव्रतम असामर्थ्ये परस्ताभ्याम व्रतम भङ्गो न जायते। यसरी वर्णन गर्नुहुन्छ, व्रतम भङ्गो न जायते, त्यो व्रत भङ्ग हुँदैन। भार्या भर्तु व्रतम कुर्यात, अगर श्रीमतीले भएन या छोरी चेलीहरूले भएन भनेदेखि त्यसमा घरमा दाजुभाइ, आमा बुबा या श्रीमानद्वारा त्यो व्रत गर्नुपर्दछ र सम्पन्न गर्नुपर्दछ व्रत। त्यो गर्नाले ती नारीले लिएको व्रत भङ्ग हुँदैन, यसरी वर्णन गरिएको छ हाम्रा शास्त्रमा। यहाँसम्म सजिलो छ। अनि त्यो घरको अवस्थामा सूतकको बेलामा, मृत्यु सूतक जन्म सूतकको बेलामा चाहिँ त्यो घरको पूजापाठ के गर्ने त भन्दाखेरि भन्नुहुन्छ पूजादिक मन्यद्वारा कारयेत। ती पूजापाठहरू जति हामी गर्छौँ घरमा त्यो अन्यद्वारा, अरू हाम्रा छरछिमेकी या आफ्ना गुरुजनहरूद्वारा गराउनु पर्दछ, यसरी वर्णन गर्नुहुन्छ। यो हाम्रो सनातन शास्त्रमा, सनातन धर्ममा यसरी ती नारीलाई व्यवस्था गरिएको छ भक्त सज्जन। र यो व्यवस्थामा रहेर व्यवस्थित भएर आफूलाई अगाडि बढाउन सकियो भनेदेखि अवश्य पनि हाम्रा सन्तान पनि राम्रा, शिक्षित, ज्ञानी र मजबुती हुन्छन्। अगर हामी यही अवस्थालाई विघ्न गरियो भनेदेखि, लाचार गरियो भनेदेखि, यसलाई बिगार्यौँ भनेदेखि यहीँबाट हाम्रा सन्तानहरू मूर्ख, नमान्ने, नटेर्ने र जे पाए त्यही खाने र जे पाए त्यही गर्ने खालका सन्तान उत्पन्न हुन्छन्। यी पनि शास्त्रका प्रमाण छन् भन्दै हजुरहरूलाई यो रजस्वलाको विषय लिएर अलिकति भिडियो लामो भयो भन्दै हजुरहरू सबैबाट बिदा लिँदै सबैलाई यो आजका दिव्य कथालाई धेरैभन्दा धेरै सेयर गरिदिनु हुन निवेदन गर्दै हजुरहरूले मेरो युट्युब च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गरिदिनु हुन निवेदनका साथमा हजुरहरूबाट बिदा लिँदै सबैलाई जय श्रीमन्नारायण।